के भाइ बहिनीहरू हो, आजको यो वचन मेरो बप्तिस्माको विषयमा रहेको छ र यो बप्तिस्मा भनेको के हो र कुन व्यक्तिलाई बप्तिस्मा लिनुपर्छ भनेर म तपाईलाई बुझाउने कोसिस गर्नेछु। र जुन समयमा यूहन्ना बप्तिस्मादाताले बप्तिस्मा दिनुहुन्थ्यो त्यस समयमा मानिसहरूले आफ्नो पापको लागि यूहन्नाबाट बप्तिस्मा लिइरहेको थिए र लिन्थे त्यहाँ। र त्यस समयमा एकजना व्यक्ति हुनुहुन्थ्यो जसले कुनै पाप पनि गर्नुभएको थिएन र एउटा पवित्र व्यक्ति हुनुहुन्थ्यो त्यस भिडमा जहाँ यूहन्ना बप्तिस्माले बप्तिस्मा दिइरहनु भएको थियो। र किन उहाँलाई बप्तिस्मा लिनु पर्यो, कुन पाप गर्नुभएको थियो र यीशुले बप्तिस्मा लिनुभयो? किनकि यूहन्नाले पापीहरूको लागि बप्तिस्मा दिनुहुन्थ्यो। किन भनेपछि आज मानिसहरूको धारणा छ कि यो एउटा विधिको तौरमा मानिसहरूले लिन्छन्, तर यो विधि होइन भाइ बहिनीहरू। बप्तिस्मा भनेको परमेश्वरको आज्ञा हो। जस्तो कि जसरी आज्ञा छन् कि चोरी नगर, हत्या नगर, व्यभिचार नगर भनेर, डाहाहरू नगर भनेर जसरी यिनी आज्ञा छन् त्यसरी नै परमेश्वरको आज्ञा हो एउटा बप्तिस्मा भनेको। किन भनेपछि आज यसलाई एउटा विधिको तौरमा किन लिन्छ मानिसहरूले भनेपछि जुन समयमा प्रभु यीशु मसीहलाई क्रुसमा टाँगिएको थियो र त्यस समयमा दुईजना व्यक्तिलाई पनि त्यहाँ प्रभु यीशु मसीहको साथमा टाँगिएको थियो र त्यस समयमा तिनी दुईजना व्यक्तिमध्ये एकजनाले प्रभु यीशु मसीहलाई ग्रहण गरेर प्रभु यीशु मसीहले स्वर्ग जानेको अधिकार उसलाई दिनुभयो। किनकि त्यो समयमा बप्तिस्मा लिनेको माहौल थिएन मेरो भाइ बहिनीहरू। म विश्वास गर्छु कि अगर ऊ व्यक्ति त्यो क्रुसमा टाँगिनुभन्दा पहिला अगर उसले यीशु मसीहलाई पाएको भए र भेटेको भए सायद उसले पनि बप्तिस्मा ल्याउँथ्यो होला। तर बप्तिस्मा आज्ञा हो भनेर म यस कारणले भन्छु कि जब हामी मर्कुसको 16 पदको 15 र 16 आयत हामी पढ्छौँ त जस्तो लेखिएको छ कि 15मा सारा संसारमा गएर सारा पृथ्वीमा सुसमाचार प्रचार गर। 16मा लेखिएको छ कि विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। सुन्नुहोला तपाई, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिनेछ। हामीले विश्वास कसरी गर्ने? किन भनेपछि बप्तिस्मा भनेको त एउटा परमेश्वरको आज्ञा हो। आज्ञा दिनुभएको छ कि सारा संसारलाई गएर सुसमाचार सुनाऊ र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर उहाँ परमेश्वरको आज्ञा छ उहाँ। त हामीले कसरी बप्तिस्मा लिने? अरू कुन मानिसहरूले बप्तिस्मा लिनुपर्छ? के विश्वास गर्नुपर्छ हामीले? मानिसले आज जब हामी त्रिएक परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छौँ, अरू परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छौँ र हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छौँ र उहाँको एकमात्र पुत्र हुनुहुन्छ र जो हाम्रो लागि यो संसारमा आउनुभयो र मारिनुभयो, गाडिनुभयो र तेस्रा दिनमा जी उठ्नुभयो भनेर जब हामी विश्वास गर्छौँ तब हामीले बप्तिस्मा लिनुको आवश्यकता छ। आजको समयमा मानिसहरूको धारणा के छ? जब हामी पानीमा डुब्की लगाउँछौँ, पानीबाट माथि आउँछौँ र हाम्रो बप्तिस्मा भइहाल्यो र तिनीहरूलाई बप्तिस्माको विषयमा थाहै छैन के हो बप्तिस्मा भनेर। बप्तिस्मा भनेको यो हो कि हामीले बप्तिस्मा कसरी लिनुपर्छ? हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुपर्छ, त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा लिनुपर्छ। र जब हामीले एउटै परमेश्वरमा विश्वास गर्छौँ तब हामीले बप्तिस्मा लिनुपर्छ। जब हामी प्रभु यीशु मसीहमा विश्वास गर्छौँ तब हामीले बप्तिस्मा लिनुपर्छ। हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँको एकमात्र पुत्र हुनुहुन्छ जो हाम्रो लागि बलिदान हुनुभयो भनेर हामी विश्वास गर्छौँ तब हामीले बप्तिस्मा लिनुपर्छ। म मान्छु कि हाम्रो जब कलीसियाको एउटा परमेश्वरको दासले हामीलाई पानीको बप्तिस्मा दिनुहुन्छ त हाम्रो आत्मामा हामी आत्मामा जन्मिन्छौँ र हामीले हाम्रो पुरानो संसारिक जीवनलाई त्यहीँ त्यागेर हामीले आफूलाई पुरा रीतिले परमेश्वरमा सुम्पेका हुन्छौँ भनेर।
हामीले बप्तिस्मा ल्याउँछौँ, किनकि परमेश्वरको वचनले भन्छ, जसले मलाई इन्कार गर्छ त्यसलाई म स्वर्गको राज्यमा पनि म आफ्नो पिताको सामने इन्कार गर्नेछु भनेर। हामीले जब सारा संसारको अगाडि पानीको बप्तिस्मा लिएर परमेश्वरलाई स्वीकार गर्छौँ, तब हाम्रो जीवन एउटा आत्मिक जीवनमा फेरिबाट हामी जन्मिएको हुन्छौँ भाइहरू बहिनी हो। बप्तिस्मा कुनै विधि होइन मेरो भाइ बहिनीहरू हो, यो एउटा परमेश्वरको आज्ञा हो जो हामीले पुरा गर्नुपर्छ। जुन कलेसियामा पानीको बप्तिस्मा हुँदैन त्यो कलेसियालाई आजैपट्टि छोडिदिनुहोस्, किनकि तिनीहरूले बाइबलको एउटा भागलाई हटाइदिए र परमेश्वरको एउटा वचनलाई छोडिदिए। किनकि भाइ बहिनीहरू हो, जस कलेसियामा अगर तपाईँलाई पानीको बप्तिस्मा दिन्न त्यो कलेसियामा तपाईँहरू नजानुहोस्, किनकि बप्तिस्मा लिनु भनेको एउटा हाम्रो जीवनमा आशिष आउनु हो र हामी आत्मामा जन्मिनु हो। र हामी जब आत्मामा जन्मिन्छौँ तब हामी परमेश्वरको राज्यमा प्रवेश गर्छौँ र परमेश्वरलाई आफ्नो जीवन दिन्छौँ हामीले, जहाँ हामी परमेश्वरमा भरोसा गर्छौँ, जहाँ हामी त्रिएक परमेश्वरमा भरोसा गर्छौँ, जहाँ हामी पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिन्छौँ, जहाँ हामीले परमेश्वरलाई स्वीकार गर्छौँ, त्यो हो बप्तिस्मा भनेको मेरो भाइ बहिनीहरू हो। बप्तिस्मा कुनै विधि होइन भाइ बहिनीहरू हो, किनकि यूहन्ना दाताले जब प्रभु यीशु मसीहलाई बप्तिस्मा दिनुभयो, किनकि त्यो समयमा त्यही चलि आइरहेको थियो। जुन व्यक्तिले जो चिज गर्दैन त्यही चिजको विषयमा अगर प्रचार गर्थ्यो त सायद त्यहाँ कुनै मानिसले विश्वास गर्दैन थियो होला। त्यसै कारणले परमेश्वरले प्रभु यीशुले पनि त्यहाँ बप्तिस्मा लिनुको खाँचो थियो, किनकि अगाडि गएर प्रभु यीशु मसीहले पनि त्यो चिजलाई गर्नुहुन्थ्यो, हैन। त्यस भएर भाइ बहिनीहरू हो, बप्तिस्मालाई विधिको तौरमा नलिनुहोस्, किनकि बप्तिस्मालाई एउटा परमेश्वरको आज्ञा मान्नुहोस्। जसले यो चिजलाई पुरा, जसले विश्वास गरेर बप्तिस्मा ल्याउँछ त्यसको उद्धार हुन्छ भनेर मर्कुसको 16:16 आयतमा लेखिएको छ। यो तपाईँले पनि पढ्न सक्नुहुन्छ मेरो भाइ बहिनीहरू हो। विश्वास हामीले के चिजमा गर्नुपर्छ भनेर पनि मैले तपाईँहरूलाई भनिसकेँ। पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ हामीले, र त्रिएक परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ, र हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ हामीले, र उहाँको एकमात्र पुत्र हुनुहुन्छ जो हाम्रो लागि बलिदान हुनुभयो, जो हाम्रो लागि मारियो, जो हाम्रो लागि गाडियो र तेस्रा दिनमा जी उठ्नुभयो भनेर हामीले जो विश्वास गर्छौँ त्यो विश्वास हाम्रो जीवनमा हुनुपर्छ भाइहरू बहिनीहरू। बप्तिस्मा लिनुको पछि हामी आफ्नो नयाँ जीवन जिउँछौँ आत्मामा, त नयाँ तरिकाले हामी जन्मेको हुन्छौँ। जब हामीलाई हाम्रो कलेसियाको पास्टर बुवाले जब हामीलाई पानीको बप्तिस्मा दिनुहुन्छ, पानीमा डुब्की लगाउनुहुन्छ र पानीदेखि माथि निकाल्नुहुन्छ, तब हाम्रो जो शरीरमा जो हामीले पहिलाबाट गरेर आइरहेको जो कामहरू थियो त्यो काम सब त्यहीँ छोडेर हामी आत्मामा जन्मेर परमेश्वरलाई आफ्नो जीवनलाई सुम्पेको हुन्छौँ भाइ बहिनीहरू हो। यति नै भाइ बहिनीहरू हो। म कुनै समयमा फेरि यसै बप्तिस्माको विषयमा अझै बाइबलमा पढेर र बुझेर फेरि केही समयमा तपाईँलाई बप्तिस्माको विषयमा केही अरू नयाँ कुराहरू पनि लिएर आउनेछु। र भाइ बहिनीहरू हो, अगर मैले कुनै टपिक गलत भनेको छु भनेपछि मलाई कमेन्ट गर्न सक्नुहुन्छ तपाईँ र मलाई भन्न सक्नुहुन्छ। जय मसीह।